हेलो गाइस, सो मैले हिजो ट्युटोरियल हेलको बारेमा एउटा भिडियो हालेको थिएँ हैन। ट्युटोरियल हेल भने के हो, त्यो हाम्रो लागि किन डेन्जरस छ र त्यसको सट्टा के गर्न सकिन्छ है भनेर मैले भनेको थिएँ हैन। सो ट्युटोरियल हेलको सट्टा के गर्न सकिन्छ, एउटा अर्को लर्निङ वे युज गर्न सकिन्छ कोड सिक्नको लागि, प्रोग्रामिङ सिक्नको लागि भनेर मैले भनेको थिएँ हैन। सो त्यो लर्निङ वे चाहिँ के हो त्यसको बारेमा म आज भिडियो बनाउँदैछु है त। सो मैले फर्स्ट टाइम यो लर्निङ वेको बारेमा हल्का बुझाएँ चाहिँ कोडिङ विथ स्लट भन्ने युट्युबरको बारेमा, युट्युबरको एउटा भिडियो हेरेर बुझाएँ होइन। तपाईँहरूले पनि उसको च्यानल चेकआउट गर्न सक्नुहुन्छ होइन। So credit goes to him होइन। बट मैले यो लर्निङ वेमा हल्का आफैले पनि इम्प्रुभमेन्टहरू गराएको छु होइन, how it work out for me होइन। सो अलिकति उसको कन्सेप्ट र अलिकति मैले मिक्स गरेर बनाएको छु होइन। So this has really work for me होइन। सो I hope यो तपाईँहरूको लागि पनि काम लागोस्। सो let's see है त, this is the best way to learn to code है अकर्डिङ टु मी। मेरो लागि चाहिँ यसले एकदमै एकदमै धेरै हेल्प गराएछ होइन। सो let's see के हो है त, चारवटा स्टेप छ है त। सो सुरुमा स्टेप 1 छ, तपाईँको एउटा टिचर हुन्छ, तपाईँले काहीँ न काहीँबाट कोड सिक्नुहुन्छ होइन। तपाईँको एउटा टिचर हुन्छ, that can be a person, a book, a website, a video, anything होइन। तपाईँले काहीँ न काहीँबाट चाहिँ सिक्नुहुन्छ होइन। सो फर्स्टमा के गर्नु, त्यो टिचरले जुन कोड सिकाएको हुन्छ र जुन कन्सेप्ट सिकाएको हुन्छ नि होइन, त्यसलाई बस हेर्नु र बुझ्नु क्या। जति सक्छ हुन्छ त्यति बेरसम्म हेर्नु होइन, जतिसम्म बुझ्दैन त्यति बेरसम्म हेर्नु र त्यो कन्सेप्टलाई हेरेर मात्र बुझ्नु है। त्यसपछि स्टेप 2मा के गर्नु, जुन त्यो सेम कोड छ नि होइन, त्यसलाई आफैले नहेरिकन लेख्नु है एकचोटि र रन गरेर हेर्नु क्या होइन, आफैले नहेरिकन कन्सेप्ट बुझिसकेपछि है। यो स्टेप 2 हो। स्टेप 3मा चाहिँ के गर्नु भन्दा, त्यही तपाईँले अगाडि जुन नहेरिकन लेख्नु भयो नि कोड होइन, त्यसको आफ्नै अर्को नयाँ भर्जन लेख्नु होइन कोडको। त्यहाँ चाहिँ तपाईँले आफै नयाँ रिफाइनमेन्टहरू गर्न खोज्नु क्या, नयाँ फिचरहरू एड गर्न खोज्नु क्या। जस्तै तपाईँले एउटा कोड लेख्नुभयो र तपाईँलाई त्यहाँ दिमागमा आयो कि यार यसमा यो फिचर भयो भने त अझ दामी हुन्छ है, तर अनि तपाईँले त्यो फिचर एड गर्न खोज्नुभयो बट तपाईँले त आउँदैन होइन। सो त्यति बेलामा चाहिँ गुगलमा जाने, च्याट जिपिटीमा जाने र त्यो फिचर कसरी एड गर्ने हो भनेर सिक्न थाल्ने, युट्युबमा जाने होइन, त्यसरी सिक्न थाल्ने क्या। तपाईँहरूले मेरो पहिला पहिलाको इन्स्टाको भिडियोहरू हेर्नु भएको छ भने त्यसमा मेरो हरेक कोडको दुईवटा भर्जन हुन्थ्यो, एउटा चाहिँ नर्मल हुन्थ्यो र अर्को नि त्यही हुन्थ्यो होइन, नेम सेम हुन्थ्यो बट एउटाको पछाडिबाट चाहिँ स्ल्यास my भनेर लेखा हुन्थ्यो है। त्यो चाहिँ के भन्दा मैले चाहिँ त्यही पुरानै कोडको होइन आफ्नै भर्जन लेखा हो क्या, त्यसमा मैले अझै फिचरहरू आफैलाई मन पराएको फिचरहरू होइन एड गरेर हाले हुन्थेँ होइन। सो त्यही फिचर हो क्या, मैले यो एकदम धेरै युज गरेर आएको होइन। सो तपाईँहरू पनि युज गर्नु होइन। फर्स्ट स्टेपमा के भयो, तपाईँले कन्सेप्ट हेरेर मात्र बुझ्नु भएन कन्सेप्ट र कोडलाई। सेकेन्ड स्टेपमा तपाईँले नहेरिकन त्यो कोडलाई लेख्नु भयो होइन। थर्ड स्टेपमा तपाईँले आफ्नै त्यही कोडको आफ्नै भर्जन लेख्नुभयो क्या, त्यही कोडको मेन कोर कन्सेप्टहरू त त्यही नै हुन्छ बट डिफ्रेन्ट फिचरहरू पनि आफूले एड गर्नुभयो, रिफाइन गर्नुभयो, कोडलाई अझ राम्रो बनाउनु भयो होइन, अझ रिडेबल, अझ राम्रो क्या, एकदम त्यसलाई इम्प्रुभ गर्नुभयो क्या। त्यसपछि स्टेप 4मा त्यही नै हो, अघि भनेको कुरा हो, रिफाइनमेन्ट गर्दाखेरि तपाईँले खोज्नुहुन्छ क्या होइन, गुगलमा खोज्नु, च्याट जिपिटीमा खोज्नु, युट्युबमा खोज्नु, जहाँ खोजिनु हुन्छ। यति बेला चाहिँ ट्युटोरियल हेर्दा नि हुन्छ, यताउता गर्दा नि हुन्छ होइन। ट्युटोरियल हेर भनेको बस ट्युटोरियल हेरेर केही पनि नगर्नु हो क्या होइन। तपाईँले चाहिँ के गर्नु पऱ्यो, ट्युटोरियल हेरेर आफैले केही बनाउन पऱ्यो, आफैले कोड लेख्न पऱ्यो क्या होइन। That's when you will actually learn to code है। सो यसले चाहिँ के के गर्छ, यसको फाइदाहरू के के छ त्यो बुझौँ त। यो लर्निङ वेको मैले आफैले गरेपछि मैले के के फाइदाहरू पाएको छु है त। सो एउटा छ प्रब्लम सल्भिङ स्किल इम्प्रुभ हुन्छ है, यसले एकदमै धेरै इम्प्रुभ हुन्छ, किनकि जब पनि तपाईँले रिफाइनमेन्ट गर्न जानुहुन्छ कोडलाई होइन, त्यति बेलामा तपाईँले नयाँ नयाँ फिचरहरू एड गर्दाखेरि होइन एकदमै धेरै प्रब्लमहरू, बगहरू आउँछ है। त्यति बेलामा तपाईँले आफैले यताउताबाट खोजेर होइन त्यो प्रब्लमलाई सल्भ गर्नुहुन्छ क्या होइन। सो तपाईँको प्रब्लम सल्भिङ स्किल एकदम धेरै इम्प्रुभ हुन्छ है। अर्को हुन्छ यसले आफ्नो तपाईँको प्रम्प्टिङ स्किल बढाउँछ है। प्रम्प्टिङ स्किल भनेको हो, तपाईँले च्याट जिपिटीमा केही पनि सोध्नुहुन्छ नि होइन, त्यो प्रम्प्ट हो क्या, जस्तै गिभ मी this, यसको समरी they, त्यो सब प्रम्प्ट हो क्या होइन। सो तपाईँले प्रम्प्ट पनि कस्तो पाराले हाल्नुहुन्छमा भर पर्छ तपाईँको रिजल्ट कस्तो आउँछ है। सो तपाईँले यति धेरै सिक्नुहुन्छ होइन, र त्यति बेला रिफाइनमेन्ट गर्दाखेरि नयाँ नयाँ कुराहरू सर्च गर्नुहुन्छ नि त, कसरी एड गर्ने भनेर। त्यति बेलामा तपाईँले सर्च गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा तपाईँको प्रम्प्टिङ स्किल पनि एकदम धेरै इम्प्रुभ हुन्छ है। र यसको अर्को फाइदा के छ, यसले तपाईँलाई एक्चुअली केही सिकाउँछ है र तपाईँलाई ट्युटोरियल हेलबाट बाहिर निकाल्छ क्या होइन। सो यो त अगाडि नै एक्सप्लेन गरिसकेँ मैले होइन। सो अर्को छ, यसले तपाईँको कन्फिडेन्स र नलेजलाई एकदमै धेरै इम्प्रुभ गर्छ र तपाईँले पछि पछि बिगर प्रोजेक्टहरू पनि बनाउन सक्नुहुन्छ है। सो तपाईँलाई पछि बिगर प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ डर लाग्दैन क्या, फ्रम स्क्रैच सबै कोड आफैले लेख्नु पर्दा त्यसो डर लाग्दैन। किन? किनकि तपाईँले पहिला नै त्यो रिफाइनमेन्ट गर्दाखेरि नै सबै कोड आफैले लेख्न थालेर तपाईँको त्यो बानी बसिसकेको हुन्छ नि त होइन। सो पछि पछि तपाईँको दिमागमा एउटा खतरा आइडिया छ अरे, बट तपाईँसँग अहिले त्यो नलेज छैन, त्यो कन्फिडेन्स छैन त्यो कोड लेख्नलाई, त्यो पुरै कुरा बनाउनलाई भने होइन, तपाईँले यस्तो गर्दै जानु, कन्सेप्टहरू सिक्दै जाँदा, कोडहरू लेख्दै जाँदा लेख्दै जाँदा होइन, तपाईँको पछि कन्सेप्ट पनि बन्न सक्छ, तपाईँलाई नलेज पनि हुन्छ, तपाईँको कन्फिडेन्स पनि बढ्छ, and then you can make big projects on your own, कसैको हेल्प लिनु पर्दैन है। अर्को हुन्छ better retention about syntax and concept है त। सिन्ट्याक्स एन्ड कन्सेप्ट सबलाई थाहा छ होइन, यिनीहरू नै हो मेन प्रोग्रामिङको फन्डामेन्टल्सहरू होइन, यो नै सिक्नुपर्छ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्दाखेरि होइन। सो तपाईँले नहेरिकन कोडहरू लेख्नुहुन्छ नि त होइन, र आफ्नै भर्जन पनि लेख्नुहुन्छ, आफ्नै भर्जन अफ कोड लेख्नुहुन्छ नि त रिफाइन गर्दाखेरि त होइन। सो त्यसलाई तपाईँले लेखा लेखी अब दोहोऱ्याएर लेख्नुभयो नि त होइन त्यो। सो त्यस्तो गर्दाखेरि तपाईँको कन्सेप्ट र सिन्ट्याक्सहरू दुवै चाहिँ तपाईँलाई कन्ठ हुन थाल्छ है, जुन एकदमै राम्रो कुरा हो होइन। एन्ड then अर्को के हुन्छ, तपाईँको क्रिएटिभिटी बुस्ट गर्छ यसले। क्रिएटिभिटी कसरी बुस्ट गर्छ, तपाईँले रिफाइन गर्न खोज्दाखेरि यो फिचर राम्रो भइदिए भए हुन्थ्यो यसमा, अरू यो फिचर, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सोच्न थाल्नुहुन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्न थाल्नुहुन्छ नि होइन। त्यस्तो भएपछि तपाईँको क्रिएटिभिटी पनि बुस्ट गर्छ है त यो लर्निङ वेले। सो मैले यसको नाम चाहिँ स्लथ लर्निङ वे भनेर राख्दैछु होइन। कोडिङ विथ स्लथको च्यानलबाट मैले आइडिया पाएको हो यो एउटा भिडियोबाट होइन उसको। त्यसैले so make sure to go and check out his channel होइन। म डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु, एकदम राम्रो राम्रो भिडियोहरू हुन्छ होइन। त्यसको च्यानलहरूलाई फलो गर्ने भने that will also help you. र यो लर्निङ वे तपाईँहरू प्लिज म एकचोटि रिक्वेस्ट गर्छु है, एकचोटि इम्प्लिमेन्ट गरेर हेर्नु होइन। मलाई यसले एकदम हेल्प गरेको छ, this has done magic for me होइन। मैले अहिले अब यो दुईवटा च्यानल मेन्टेन गर्नु परिरहेको छ युट्युबमा होइन, कन्टेन्ट क्रिएसन, कलेजले गर्दाखेरि कोडिङ अहिले खासै त्यस्तो गर्नु पाएको छैन होइन। But when I get back to it होइन, मैले युज गर्ने यही लर्निङ वे होइन, यो वे हो। सो तपाईँहरू पनि एकचोटि ट्राई गरेर हेर्नु होइन। I will not think कि यो सबैको लागि काम गर्ला होइन, बट जसको लागि पनि गर्छ, बट एकचोटि ट्राई चाहिँ गरेर हेर्नु क्या होइन, किनकि ट्राई गर्दामा केही पनि जाँदैन होइन। र इफ यो तपाईँको लागि पनि काम गर्छ भने प्लिज ट्राई गर्नु, प्लिज इम्प्लिमेन्ट this होइन। जसले सिक्न खोजिरहेको छ होइन त्यसको लागि चाहिँ राम्रो होस् भनेर हालेको हो। So yeah, I hope this helps you guys and yeah, that's it. Hello guys.